दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठुलो खबर छ। दर्शक महानुभावहरू, केपी ओलीलाई गृहमन्त्रीले चेतावनी दिँदै हेक्का रहोस्, धेरै नबरबराउनुहोस्। गृहमन्त्रीलाई केपी शर्मा ओलीले चेतावनी दिँदै यो सरकार आन्दोलन तथा विद्रोहपछि बनेको बताइएको छ। यसबारे विशेष रिपोर्ट छ। जवाब दिनुपर्ने ठाउँमा उल्टै प्रश्न गर्दैछन् केपी शर्मा ओली। यता जेनजी पुस्ताका युवाहरूले भने हत्यारालाई कारवाही गर्न चर्को दबाव बढाइराखेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी प्राप्त भएको छ। केन्द्रीय कमिटी बैठकमा ओली स्वैच्छिक अवकाश अस्वीकार, बहुमतबाट हटाउन दिए चुनौती। यसबारे पनि विशेष रिपोर्ट छ। जाँदा जाँदै लोकतन्त्रलाई देउबाले गुण छोडेर गए, ओलीले भने प्रतिशोध साध्दैछन्, कति बेला 5 मिनट पनि नपुग्ने हो भन्ने निकै ठुलो चिन्ता भएको यसबारे बताइएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राजीनामा माग्नेहरूलाई पेलेरै केपी शर्मा ओली अगाडि बढेका छन् र दर्शक महानुभावहरू, जेनजी नेता हुँ भन्दै कार्यालय पुगेर धम्क्याउने शाही पक्राउ परेका छन्। सिंहदरबार अगाडि सुरक्षाकर्मीको एसएलआर लुटेर प्रदर्शन गर्ने पनि पक्राउ परेका छन्। मध्यरातमा अभियन्ता यीलाई बालेन्द्र शाहले भने तपाई प्रधानमन्त्री बन्नुहोस्, म कार्यकर्ता बन्छु भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारलाई असंवैधानिक भन्ने केपी शर्मा ओलीहरूलाई गृहमन्त्रीले जवाब दिएका छन्। यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का होस् नभुल्नुहोला भन्ने चेतावनी दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकार क्रान्तिपछि बनेको सरकार भएको ख्याल गर्न भनेका छन्। गृह मन्त्रालय परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारलाई असंवैधानिक भन्ने अधिकार कसैलाई नरहेको बताएका छन्। सरकारलाई असंवैधानिक भन्नेहरूलाई गृहमन्त्रीको जवाब छ, तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरू आतंककारी देखिरहेका छन्। यो क्रान्तिपछि बनेको सरकार हो, यो हेक्का रहोस्। सुशासनको मामिलामा के के गर्नुपर्दछ सरकारले गर्ने गृहमन्त्री अर्यालको प्रतिबद्धता रहेको छ। उनको प्रति प्रश्न छ, सुशासनका लागि विद्रोह भएपछि हामी सुशासन छोड्छौँ त? विगतमा जसले सुरक्षाकर्मीको दुरुपयोग गरेका थिए, जसले मापदण्ड विपरीत सुरक्षाकर्मी लगेका थिए, उनीहरूले नै सरकारको कामको विरोध गरिरहेको उनले बताएका छन्। वर्दीधारीलाई लगेर पनि घरमा भान्से बनाउनु भएको थियो, अरू काममा पनि लगाउनु भएको थियो। उनले भने सुरक्षाकर्मी लगेर पिएसओ लगेर ड्राइभर बनाउनु भएको थियो। ड्राइभरलाई नै दिने पैसा बचाउनलाई उनले बताए। अनावश्यक सुरक्षा फिर्ता गरेपछि त्यसको विरोध स्वरूप समग्र रूपमै शान्ति सुरक्षा भएन भनेर भन्न थालिएको भन्दै उनले सरकार शान्ति सुरक्षाका लागि गम्भीर भएको बताएका छन्। व्यक्तिगत नेताहरूलाई थ्रेट भए निवेदन दिन सकिने उनले आग्रह गरेका छन्। निवेदन आएपछि थ्रेटको व्याख्या हुने र त्यस आधारमा चाँडोभन्दा चाँडो निकास दिने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मध्यरातमा अभियन्ता यीलाई प्रधानमन्त्री तपाई बन्नुहोस्, म कार्यकर्ता बन्छु भन्दै बालेन्द्र शाहले भनेका छन्। सामाजिक अभियन्ता यी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सामाजिक सञ्जाल फेसबुकमा रोचक जुहारी चलेको छ। अभियन्ता यीले मेयर बालेन्द्र शाहलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र व्यवसायी दुर्गा प्रसाईसँग तुलना गर्दै एक पोस्ट गरेपछि मेयर बालेन्द्र शाहले त्यसको जवाब फर्काएका हुन्। अभियन्ता यीले मध्यरातमा फेसबुकमा एक पोस्ट गर्दै मेयर बालेन्द्र शाह, केपी शर्मा ओली र दुर्गा प्रसाईको कार्यशैली र राजनीतिक व्यवहारमा धेरै अन्तर नभएको टिप्पणी गरेका थिए। उनले लेखेका थिए, समयले मलाई गलत प्रमाणित गरोस् भन्ने आशासहित यो भन्दैछु। केपी, बालेन, दुर्गा जस्ता पात्रहरूबीच फेस भ्यालुमा वैचारिक भिन्नता होला, तर राज्य व्यावहारिक रूपमा धेरै अन्तर छैन। तिनीहरू आफ्नो अटलता र वर्चस्व कायम गर्न जुन जुन पनि हदसम्म जान तयार हुन सक्छन्। उनले यस्ता पात्रहरूभन्दा विकसित र गतिशील नेतृत्वको लागि समाजमा गम्भीर आत्मसमीक्षा गर्न जरुरी रहेको बताएका थिए। यीको उक्त पोस्टमा प्रतिक्रिया जनाउँदै मेयर बालेन्द्र शाह बालेनले पुराना नेताहरू पदमा बसिरहेको अवस्थामा आफूले नयाँ पुस्तालाई अगाडि आउन आग्रह गरिरहेको बताएका छन्। मेयर बालेन्द्र शाहले लेखेका छन्, 80 वर्ष पुग्दा पनि आफू प्रधानमन्त्री बन्ने, आफू अध्यक्ष बन्ने, देशमा मैले 35 वर्षकै उमेरमा तपाईँहरू आउनुहोस्, देश चलाउनुहोस् भनिरहेको छु त यी सर सबैजना मिल्नुहोस्, बालेनलाई मात्र नेता नसोच्नुहोस्, पनि लिडर बन्नुहोस्, म तपाईलाई प्रधानमन्त्री पार्टीको अध्यक्ष बनाउन तयार छु, सबै नयाँलाई मिलाएर ल्याउनुहोस्, म कार्यकर्ता बन्न तयार छु। बालेनले थप भने, देश मलाई नै छोड्ने हो भने त म बिना एक मन्त्री एक्लै देश बनाइदिन सक्छु, तर यस्तो कुराले म बन्छु देश बन्दैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, धेरैजनाको हत्या भएपछि केपी शर्मा ओलीले जवाब दिनुपर्ने ठाउँमा उल्टै प्रश्न गर्दै हिँडेका छन् र जनता भड्काउँदै हिँडेका छन्। 23 र 24 गते भदौमा जेनजीको विद्रोह हुँदा सरकार प्रमुख रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रश्नै प्रश्नहरूको घेरामा छन्। तर उनी ओलीले बुधबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा जवाब भन्दा पनि अन्यबाट प्रश्नको जवाफ माग गरेका छन्। 23 भदौमा आफूले गोली प्रहार गर्ने आदेश नदिएको भन्दै त्यस दिनको घटनाको नैतिक जिम्मेवारबाट पन्छिएका छन्। उनको राजनीतिक प्रतिवेदनमा भनिएको छ, भदौ 23 गतेको गोलीकाण्डको बारेमा प्रधानमन्त्रीलाई घटना घटेपछि थाहा भएको हो। ओलीले उठाएका प्रश्नमा दङ्गा नियन्त्रणका अन्य वैकल्पिक उपाय अवलम्बनै नगरी किन त्यति धेरै गोली चल्यो, एकसाथ किन करिब 2 दर्जन युवाको हत्या भयो, किन सयौं संख्यामा घाइते बनाइयो, 24 गतेको विध्वंसको तयारी वा केका लागि 23 र 24 गतेको घटनाको अन्तर सम्बन्धको विश्लेषण गर्नुपर्ने माग गरेका छन्। त्यसै गरी केपी शर्मा ओलीले यस्तो परिस्थितिको सिर्जना कसरी भयो, सम्भाव्य घुसपैठको आकलन गरेर आवश्यक सुरक्षा सतर्कता किन अपनाइएन न किन गोली चल्ने परिस्थिति निर्माण भयो, यो सुरक्षा त्रुटि मात्रै थियो कि त्यसका अरू स्वार्थहरू पनि अन्तर्निहित थिए, त्यति ठूलो संख्यामा विद्यार्थी र युवाहरूको हत्या किन भयो, यस विषयमा यथार्थ छानबिन गर्न र दोषीलाई कानुनी अनुसार दण्ड गर्न जरुरी भएको ओलीले बताएका छन्। सरकारले घटनाको विषयमा पूर्व न्यायाधीशको नेतृत्वमा बनाएको छानबिन आयोगलाई एमाले नमान्य जनाएको छ। राष्ट्रमाथि भएको यति ठूलो षड्यन्त्रको छानबिन गर्ने दायित्व स्वतन्त्र, निष्पक्ष र न्यायिक मन भएका व्यक्तिहरूबाट मात्रै सम्भव छ। प्रतिवेदनमा ओलीले भनेका छन्, तर त्यति ठूलो छानबिनको नेतृत्व गर्ने जिम्मेवारी त्यस्ता व्यक्तिलाई सुम्पिएको छ जसको राजनीतिक दल र नेतृत्व र प्रक्रियाप्रति गम्भीर पूर्वाग्रह र दूषित धारणा रहेको छ। सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय छानबिन आयोग गठन गरेको छ। आयोगको सिफारिसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र काठमाडौँ प्रमुख जिल्ला अधिकारीको राहदानी रोक्का गरेको छ। साथै उनीहरू विरुद्ध स्थान हद तोकिएको छ। जेनजीको आन्दोलनमा गोली लागेर पहिलो दिन काठमाडौँमा 19 र इटहरीमा 2 जना मारिएका थिए। 24 भदौमा प्रदर्शनकारीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेरेपछि स्वतः छाड्न ओली बाध्य भएका थिए। सेनाको हेलिकप्टरबाटमा बालुवाटार छाडेका केपी शर्मा ओली 10 दिनपछि मात्रै सार्वजनिक भएका थिए। त्यसको एक दिनपछि फेसबुक पेजमा उनले आन्दोलनकारीमाथि आफूले गोली चलाउने आदेश नदिएको र गोली प्रहार अत्याधुनिक हतियारबाट भएको दावी गरेका थिए। 23 र 24 गते भदौमा संघीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली र संविधान विरुद्धको आन्तरिक तथा बाह्य षड्यन्त्र भयानक र त्रासदायीपूर्ण रूपमा प्रकट भएको केपी शर्मा ओलीको निष्कर्ष रहेको छ। दर्शकवृन्द, यसैबीच यता मधेसको मुख्यमन्त्री सोनल नियुक्त भएका छन्। काङ्ग्रेस र नेकपा एमाले भने आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, यति बेला रस्साकसी मधेस प्रदेशमा चलेको छ। मंगलबार विश्वासको मत लिन पुगेका मुख्यमन्त्री सतीश कुमार सिंहले रोस्ट्रमबाटै।